हामीहरूले अलिअलि रुगा लाग्ने, अलिअलि शरीर चिलाउने कुरालाई मात्रै एलर्जी भन्छौँ। के एलर्जी यत्तिको सामान्य हो कि एलर्जी सिरियस हुन पनि सक्छ? एलर्जीले साँच्चीकै ज्यान लिन्छ त? हो, सामान्य एलर्जी त ठिकै छ, तर एलर्जी चाहिँ ठुलो रूप लियो भनेपछि यसले मान्छेको ज्यान पनि लिन सक्छ। आज हामीले अन्तिमसम्म एलर्जी भनेको के हो, एलर्जी कस्तो कस्तो मान्छेलाई हुन्छ, अनि एलर्जीबाट कसरी बच्ने, अनि कति बेला चाहिँ एलर्जीको लक्षणहरू देखियो भने अस्पताल जाने भन्ने कुरामा चाहिँ आज हामीले मजाले कुरा गर्दै जान्छौँ। एलर्जी भनेको के हो त? एलर्जी भनेको हाम्रो शरीरले केही कुरालाई यो खतरनाक छ भनेर चाहिने भन्दा बढी प्रतिक्रिया दिनु नै एलर्जी हो। सामान्यतः एलर्जीको लक्षण भनेको चाहिँ आछी आउने, अलिअलि छाला चिलाउने, अनि त्यसपछि र्यासहरू आउने, अनि नाक बन्द हुने, त्यस सँगसँगै आँखा रातो हुने। यो भनेको चाहिँ एलर्जी भनेको सामान्य छ है भन्ने कुरा हुन्छ। एलर्जी भनेको कसलाई के के को एलर्जी हुनसक्छ भन्दाखेरि एलर्जी भनेको जो मान्छेलाई जेको पनि हुनसक्छ। जस्तै कसैलाई खानेकुराको एलर्जी हुनसक्छ, कसैलाई औषधिको एलर्जी हुनसक्छ, कसैलाई चाहिँ धुलो धुवाको एलर्जी हुनसक्छ, कसैलाई चाहिँ हामीले घरमा पालेको कुकुरहरूको जुन फरहरू भयो अनि त्यही सँगसँगै अरू जे कुराको पनि एलर्जी हुनसक्छ, कसैलाई चाहिँ त्यो सुगन्धको पनि एलर्जी हुनसक्छ। त्यही भएर कुनलाई चाहिँ के को एलर्जी हुन्छ भन्ने कुरा नै थाहा नै हुँदैन। अनि एलर्जी कति बेला चाहिँ घातक हुन्छ त? यो भनेको सबभन्दा ठुलो प्रश्न हो। एलर्जी भनेको चाहिँ त्यति बेला घातक हुन्छ जति बेला चाहिँ हजुरको शरीरको इम्युनिटीले एलर्जीलाई चाहिने भन्दा बढी रूपमा चाहिँ महत्त्व दिन थाल्छ। नर्मली एलर्जी त भइरहेको हुन्छ नि त, तर कति बेला चाहिँ डाक्टरसँग परामर्श लिने, कति बेला चाहिँ एलर्जी भयो भने डराउनु पर्छ भन्ने पनि मेन कुरा हो। अनि त्यो भनेको चाहिँ यदि हजुरलाई सास फेर्न गाह्रो भइरहेको छ, घाँटी सुन्निएको छ, रक्तचाप जुन एक्कासी रूपमा घटेको छ, अनि हजुरहरू बेहोस हुनुभएको छ, अनि छालामा चाहिँ ठुल्ठुला फोकाहरू आएको छ, ओठहरू आँखाहरू सुन्निएको छ भने त्यति बेला भनेको चाहिँ एलर्जीले विकराल रूप लिएको भनेर जान्न सकिन्छ। यदि यस्तो कुनै पनि लक्षण देखियो भने हजुर तुरुन्तभन्दा तुरुन्त हस्पिटलमा जानुपर्ने हुन्छ। किन भन्दाखेरि एलर्जीले ज्यान लगेको केसहरू धेरैभन्दा धेरै छन्। हामीहरूले एलर्जी भनेको सामान्य रूपमा लिइरहेको हुन्छौँ, तर एलर्जीको कारणले गर्दाखेरि मान्छेको ज्यान समेत जान सक्छ। एलर्जी भएको कारणले गर्दा सास फेर्न गाह्रो हुने, मान्छे एकैचोटि बेहोस हुने, एक्कासी मृत्यु हुन सक्ने सम्भावना बढेर जान्छ। जुन भनेको चाहिँ हामीले एनाफाइलेक्सिस सक भन्छौँ। त्यो भनेको चाहिँ हाम्रो कुनै पनि एलर्जीको कारणले गर्दाखेरि मान्छेमा चाहिँ यो सबै लक्षण देख्यो भने हामीले त्यसलाई एनाफाइलेक्टिक सकमा गएको भन्छौँ। यसबाट मान्छेलाई चाहिँ बचाउन भनेको धेरै गाह्रो हुन्छ। त्यही भएर एलर्जी हुनुबाट बच्नु भनेको हाम्रो जुन प्राथमिक उपचार हुन्छ। एलर्जी त भयो, अब एलर्जी चाहिँ कसरी थाहा पाउने भन्दा एलर्जी भनेको जुनसुकै बेला जति बेला पनि हुनसक्छ। कुनै कुनै कुराको पहिले एलर्जी थिएन भने पछि गएर पनि एलर्जी डेभलप हुनसक्छ। अब यसबाट बच्ने कसरी भन्दाखेरि जुन कुराबाट एलर्जी छ त्यो कुराबाट टाढा बस्ने सबभन्दा मेन उपाय भनेको यति मात्रै हो, अरू केही पनि उपाय नै छैन। जुन कुराबाट एलर्जी छ त्यो कुराबाट टाढा बस्ने, त्यही औषधिहरू नखाने, ती डक्टरहरूसँग गएर परामर्श लिने बेलामा कुरा गर्ने बेला पनि मलाई यो औषधिको एलर्जी छ भन्ने, खानेकुराको एलर्जी पनि ख्याल गर्नुपर्छ। कसैलाई दुधको एलर्जी हुन्छ, कसैलाई दहीको एलर्जी हुन्छ, कसैलाई नटहरूको एलर्जी हुन्छ, कसैलाई औषधिकै एलर्जी हुन्छ, कसैलाई धेरै कुराको एलर्जी हुन्छ। त्यही भएर चाहिँ यदि आफूलाई कुन चिजको एलर्जी छ भन्ने कुरा थाहा पायो भने आफूलाई चाहिँ आफू त्यो कुराबाट सेफ बस्न सकिन्छ। जुन मैले अघि भने एनाफाइलेक्टिक सक भनेको जुन एलर्जीको कारणले गर्दाखेरि हुन्छ, यो भनेको एउटा इमर्जेन्सी कन्डिसन हो। यदि हजुरले चाहिँ यो भइरहेको बेलामा मानिसहरूलाई देख्नुभयो भने के गर्ने, पहिलो कुरा भनेको उहाँलाई अडिलो ठाउँमा सुताउनुहोस्, अनि उहाँहरूको यदि जुन शरीरहरूको कपडाहरू टाइट छ भने त्यसलाई खोलिदिनुहोस्, अनि सकेसम्म त्यति बेला सास फेर्न गाह्रो भइरहेको हुन्छ फ्रेस हावा वरिपरिबाट आउन दिनुहोस्। मान्छेहरूको वरिपरि जुन भेला हुन्छ त्यो चाहिँ भेला नगर्नुहोस्। अब जुन अर्को कुरा भनेको चाहिँ एउटा इपिनेफ्रिन दिने भन्छ, त्यो भनेको जति बेला पनि हजुरसँग त्यहाँ नहुन सक्छ, त्यस लगत्तै हजुरले छिटोभन्दा छिटो नजिकैको हस्पिटलमा पुर्याउनु नै पर्छ। यदि त्यो गर्नुभयो भने हजुरले चाहिँ त्यो बिरामीलाई बचाउन सक्नुहुन्छ, नत्र भए हामीहरूले एलर्जी भएकै कारणले गर्दाखेरि हामीले त्यो मान्छेलाई गुमाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि एलर्जीलाई सामान्य रूपमा मात्रै नसोचौँ। कुनै कुनै बेला एलर्जी यति घातक हुन्छ कि यसले मान्छेको ज्यान पनि लिन सक्ने रहेछ। त्यही भएर एलर्जीको बारेमा आफूले पनि थाहा पाऊँ, अनि जो जो मानिसहरूलाई एलर्जी देखिएको छ भने पछि गएर यस्तो हुन सक्ने रहेछ भन्ने हजुरले थाहा पाउनुभयो, यो उहाँ मान्छेमा चाहिँ यो भिडियो पक्कै सेयर गर्नुहोला।